वडा सचिव वडामा नहुँदा नागरिकले दुःख पाइरहेका छन्, यहाँले पनि भनिहाल्नुभयो। त्यो किसिमको व्यवस्थापन गर्नका लागि वडामा कर्मचारी खटाउनका लागि पालिकाले पनि यसमा विशेष पहल देओस् होइन, र आउने जुन आएका जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले पनि यसतर्फ ध्यान दिनु जरुरी छ, होइन सर?
एकदम राइट सर।
हजुर। थप यो कुरासँगै अब हाम्रो अर्को पाटो के छ भने वडामा प्राप्त हुने सेवा सुविधाका विषयमा आम नागरिक सचेत हुन पनि जरुरी छ। उहाँ नागरिकहरूले के कर्तव्य पुरा गरिदिनु पर्यो, उहाँहरूको दायित्वहरू के हो होइन? यसरी त तपाईँ त काम गर्नुहुन्छ, कतिपय तपाईँलाई समस्या पनि होला नि कि सर काम गर्दै गर्दाखेरि?
हजुर।
के के समस्याहरू छन् वडामा काम गर्दाखेरि?
अब मलाई काम गर्दाखेरि समस्या धेरै छन् सर।
हजुर।
तर ती समस्याहरू अहिले लगभग यो जेनेरेसन भने अलि पढे लेखेको जेनेरेसन हो।
हजुर।
लगभग घरमा एउटा न एउटा शिक्षित छन् होइन, 8-10 कक्षा पढेका सबै जसो छ।
हजुर। हजुर।
अब उहाँले बुझिदिनुहुन्न क्या।
हजुर।
अब तपाईँको हामीले असाढ अब लगभग हाम्रो यो सामाजिक सुरक्षा भत्ता रिन्यू गर्ने टाइम आउँदैछ। रिन्यू गर्दाखेरि हामीले असाढ मसान्तमा रिन्यू गरिसक्नुपर्छ।
हजुर।
तपाईँको मलाई यो रिन्यू गर्नु पर्यो भनेर मैले चाहिँ चिठी लेखेर टोल टोलमा पठाउँदाखेरि तपाईँको 50% भारततिर अब सहर बजारतिर बसेका हुन्छन्, कोही बिरामी हुन्छन्, कोही केही हुन्छन्, कोही इन्डियातिर बसेका हुन्छन्।
हजुर।
वर्षको एकमुष्ट आएर खालि हाम्रो भत्ता कहाँ छ भनेर मात्रै आउनु खोज्छन् क्या। भत्ता कहाँ छ, हातले बाँड्दाखेरिको कहाँ छ। र अहिले त ब्याङ्क सिस्टम गइसक्यो, त्यो हामीले हिसाब किताब क्लियर भइसक्यो। अहिले ब्याङ्क सिस्टम छ, हाम्रो भत्ता कहाँ छ भनेर आउँछन् वडा कार्यालयमा। उहाँ रिन्यू गर्नुपर्ने भन्ने थाहा छैन, केही छैन। अब म त्यहाँको सम्बन्धित एउटा वडाको कर्मचारी, वडाको स्थानीय बासिन्दा भएको कारणले यो मान्छे मरेको छैन, यो मान्छे भारतमा हुनुपर्छ भनेर पो हामी अहिले त्यो तिनीहरूको हामी अटोमेटिक रिन्यू गरिदिन्छौँ। यो मान्छे छँदैछ, नआए पनि भनेर हामीले पुरै रिन्यू गर्ने गरेका छौँ।
हजुर।
अब अहिले हाम्रो के छ, हामी त्यहाँकै कर्मचारी हुनाको कारणले त्यो भयो। अनि बिस्तारै तपाईँको अहिले के छ, अब हामी पनि 700-800 जना हाम्रो वडा कार्यालय 7 नम्बरमा 700-800 जना सामाजिक सुरक्षा भत्ता खाने मान्छे छन्।
हजुर।
त्यो गर्दै गर्दा गर्दा तिनीहरूलाई अब रिन्यू गर्न नआएपछि अब भोलि छुट्न सक्छ, छुटेपछि मेरो कसरी छुटाइस्, किन छुटाइस् भनेर पनि अब गाली खाने कुराहरू पनि खाइन्छ है।
हजुर।
तपाईँको त्यो गाली उहाँको आफ्नै कमजोरी हो। उहाँले हामीले गएको चिठी अनुसार हामीले यति गतेदेखि यति गतेभित्र तपाईँ रिन्यू गरिसक्ने भनेर हामीले जुन चिठी पठाएको हुन्छौँ त्यो आधारमा उहाँले वडा कार्यालयमा आएर रिन्यू गरायो भने उहाँको नागरिकता हुन्छ, नागरिकता हान्छौँ हामी, नाम हान्छौँ, भेटिन्छ, हामीलाई रिन्यू गर्न सजिलो भएन। अब तपाईँको फोनद्वारा फलानु हो रिन्यू गर्दै भनिदिया हुन्छन् होइन, मेरो यो रिन्यू गर्दै भनिदिया हुन्छन् कोही कोही साथीहरू।
हजुर।
त्यो वडा कार्यालयमा जति आउनुपर्ने हो त्यति आउँदा पनि आउँदैनन् है।
हजुर।
मैले त्यसरी पनि अहिलेसम्म समाधान गरेको छु। मैले गाली खाने कुराहरू खाइरहेको छु, तैपनि मैले त्यो समस्याको समाधान कहीँ कहाँ अहिलेसम्म मैले केही पनि त्रुटि कमजोरीहरू मेरो छैन।
हजुर।
मैले गर्ने कामहरू सबै गरिरहेको छु सर होइन।
हजुर।
अब समस्या त छ, समस्या भोगेर काम गरिरहेको छु होइन।
हजुर। अब समस्याहरूको बिचमा पनि काम गर्दै गर्दा तपाईँले एक खालको जुन समाजलाई योगदान पुर्याउनु भएको छ नि, आम नागरिकले त्यसको मूल्याङ्कन पनि गर्नुभएको छ होला होइन?
एकदम मूल्याङ्कन गरेकै छन् सर।
हजुर।
अब
त्यसो हुँदै गर्दा अब तपाईँको सेवामा निरन्तरताको लागि पनि उहाँले अब काम गरिराखेको साथीहरूलाई निरन्तरता दिनका लागि पनि आवश्यक छ।
छ,
किनभने कोही मान्छे नयाँ आउँदा त तपाईँले जति भोगाइ गर्नुभएको छ नि त त्यही तपाईँले ठ्याक्क उहाँहरूले काम सम्पादन गर्नुहोला भन्न सकिन्न कि।
सकिन्न सर।
त्यसैले जुन सेवामा राम्रो काम गरिरहेको मान्छेलाई प्रमोट गरेर अगाडि लिन पनि जरुरी छ भन्ने सन्दर्भ हो कि। यो कुरा किन आयो भने अब नयाँ सरकार आउँदाखेरि कतिपय कर्मचारीहरू फेरबदल हुने गरिने जुन परिपाटी छ त्यसमा चाहिँ त्यो गर्दै गर्दा जनप्रतिनिधिले पनि के बुझिदिनु जरुरी छ भनेपछि सेवामा नयाँ मान्छे आउनुभन्दा निरन्तर काम गरिरहेको मान्छेले अझ राम्रो दिन सक्छ कि भन्ने तर्फ एङ्गलले पनि कुरा हुन आवश्यक छ नि त।
अब त्यसको कुरामा म एउटा कुरा गर्छु सर।
हो।
हाम्रो देशमा धेरै बेरोजगार युवाहरू छन्, पढे लेखेका छन् तर बेरोजगार छन्।
हजुर। हजुर।
अब एउटा सरकार आउँदै बित्तिकै उनीहरूको पनि आफ्नो जुन कार्यकर्ताहरू सेभ गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
हाम्रो सरकारमा यही त छ नि।
समस्या।
अब हाम्रो सबै सरकारले सबैलाई जागिर दिइदिएको भए यो समस्या आउनै थिएन होइन।
हो। हजुर।
हामी हाम्रो देशमा कल कारखाना, उद्योग धन्दा, कृषि व्यवसायहरू राम्रोसँग लागेर खुलेर हाम्रो भइदिएको भए, काम भइदिएको भए हामी कुनै पनि बेरोजगार रहने थिएनौँ र यो सरकारले पनि साट बदल गर्ने थिएन। अब यो गर्ने बाध्यता भयो। अहिले काङ्ग्रेसको सरकार आउँछ, कङ्ग्रेसका कर्मचारी हाल्नु पर्यो। भोलि एमाले सरकार आउँछ, एमाले हाल्नु पर्यो। त्यो पनि एउटा म तिनीहरूलाई सरकारलाई पनि म पार्टीलाई पनि गलत भन्दैन। अब सर देशमा बेरोजगार छन् त, आफ्नो पार्टीले गत वर्ष अर्काको पार्टीले ल एमाले गत वर्ष कङ्ग्रेसको थियो, एमाले कर्मचारीलाई सेभ गरिदिए पनि त हुन्थ्यो नि। अब एमाले कर्मचारीलाई हटाएपछि अब त्यो सिस्टम चलिसक्यो त, अब उनीहरू सत्तामा जाने बित्तिकै उनीहरूको पनि सिस्टम छ।
हजुर।
अब त्यो तर त्यो चाहिँ हाम्रो यो आदरणीय व्यक्तित्व जुन प्रतिनिधि जनप्रतिनिधिहरू छन् त्यहाँबाट त्यस्तो काम चाहिँ नहोस् भन्न चाहन्छु म।
हजुर।
किनभने सकेसम्म बेरोजगारहरूलाई रोजगार दिनु आवश्यक छ, थप व्यवस्था गर्न आवश्यक छ होइन।
पक्कै पनि। हजुर। थप व्यवस्था गर्न पनि गर्न आवश्यक छ र पाइराखेकाको निरन्तरता दिन पनि।
तर जनप्रतिनिधि भनेको हामी जनता सबैको साझा एउटा मन्दिर हो होइन, साझा एउटा मन्दिर हो।
हजुर। साझा हो।
हामीले जसरी मन्दिर यो फलाना मन्दिर यो चिलाना मन्दिर भन्दैनौँ नि त, हामी मन्दिर भेटेपछि त पूजा गर्छौँ नि।
हो। हो।
जनप्रतिनिधि भने हाम्रो साझा मन्दिर हो, मेरो सोचाइ मेरो विचार है, साझा मन्दिर हो।
साझा हो। पक्कै पनि हो नै त्यही हो। हजुर।
त्यो मन्दिरले चाहिँ सकेसम्म सबैको समस्या समाधान गर्न आवश्यक छ र गर्नु पनि खोज्छ होइन, राम्रो मन्दिरले चाहिँ हो।
पक्कै पनि त्यसतर्फ। हजुर। त्यसतर्फ आम नागरिकहरूको जनगुनासो जनभावनालाई बुझेर जनप्रतिनिधिले काम गर्न आवश्यक छ।
हजुर
तपाईँ कर्मचारीहरूले पनि त्यो अनुसार काम गर्न आवश्यक छ। यो भन्दै गर्दा सबैले चाहिँ अहिलेको यो IT टेक्नोलोजीको युगमा बुझ्ने पनि हुनुहुन्छ आम नागरिकहरू होइन। अब दूरदराजमा अझै पनि केही कम पनि छ बुझ्ने त्यो जमात होइन, उहाँहरूलाई पनि हामी सचेत गर्दै अगाडि लाग्नुपर्छ सर।
एकदम।
अब यो कुराकानीको हामी करिब करिब अन्तिम अन्तिममा छौँ। अब हामी यो कुराकानीलाई निरन्तर के छ रिसिभ गर्नुपर्छ सर, अब काट्नै पर्ने भइहाल्यो आखिर। अनि सर अब यो कार्यक्रमको हामी अन्तिम अन्तिममा छौँ नरेश सर। जाँदै जाँदै गर्दा अब हामीले जति चाहिँ कुराकानी गऱ्यौँ यो बिचमा केही छुटेका पनि हुन सक्छन्, मैले सोध्न छुटाएको कुरा, यहाँले भन्न मन लागेका कुराहरू त्यस्तो केही छन् भनेपछि हाम्रा आम दर्शक महानुभावहरूलाई राख्न सक्नुहुनेछ।
अब हामी बिस्तारै हामी यो कमलजार मिडियाद्वारा हामी बिस्तारै सधैँ कन्टिन्यू आइरहनेछौँ होइन।
हजुर। हजुर।
हाम्रा समस्याका समाधानहरू जनता हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण आफ्ना दाजुभाइ दिदीबहिनी नातागोता जति छन् हामी सकेसम्म हाम्रा कुराहरू हामी गलत सही गलत के छ हामी सबै कुराहरू पुर्याउने हामी अब प्रयासमै जानेछौँ, हामी कोसिस गर्नेछौँ होइन।
हजुर। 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 पक्कै पनि। हजुर।
अब समस्याका कुराहरू गर्दाखेरि अब मैले अघि नै भने होइन, देशै समस्यामा छ।
हो। हो।
अङ्कल त फल्यामेन्टमा राख्नु, अनि देशै समस्यामा छ सर होइन। अब समस्या त अहिलेसम्म लगभग धेरै छ, अहिले हाम्रो समस्या धेरै छ।
हो।
समस्या समाधान गर्न हामीलाई 20 वर्ष लाग्छ, 20 वर्ष लाग्छ हाम्रो समस्या समाधान गर्न 20 वर्ष लाग्छ।
हजुर।
अनि त्यसैले गर्दाखेरि अब जे जति छ, जस्तो यो सरकार छ, जस्तो देश छ, त्यही अनुसार हाम्रो पनि लगभग काम चलिराखेको छ सर होइन। अब सरकार अनुसार हाम्रो काम चलिरहेछ, सरकारभन्दा बाहिर हामीले पनि काम गर्न सक्दैनौँ।
हजुर।
अब तपाईँको सरकार के छ, सरकारको नीति के छ, अब हाम्रै कुरा गर्दाखेरि तपाईँको अब हामी सहायक कम्प्युटर अपरेटर, तपाईँको मैले अघि नै भने होइन, अब मैले गर्दाखेरि मैले कति काम गर्छु, तपाईँको राजस्व मैले उठाउँछु, त्यसपछि घटना दर्ता मैले गर्छु, अन्य सिफारिसहरू मैले गर्छु, त्यसपछि मेरो कुनै काम पर्यो अपडाउन कमल बजार सेरा मैले गर्छु होइन।
हजुर। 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 हो हो। हो।
गर्दाखेरि अब मैले अहिले मेरो एक्ज्याक्टली स्यालेरी भने 18,000, म 18,000ले मैले त्यो 18,000ले जागिर गरे होइन, म सेवा गर्नलाई मात्रै लागेको हुँ।
हजुर।
म जागिर गर्ने भए त म विदेशमा जान्थेँ, विदेशमा म लाखौँ पैसा कमाउनु, पढे लेखा केटा हो, म विदेश जान्थेँ।
हजुर। हजुर।
तर मैले सेवा गर्नलाई मात्रै, म जनताको सेवा गर्नलाई बसेको हुँ सर।
हजुर।
यदि हामीले काम गरे बापत हाम्रो काम गरे अनुसारको, हाम्रो क्षमता अनुसारको हामीलाई स्यालेरी हामीलाई दिने हो भनेपछि हामीलाई त लगभग हाम्रो पोसाक भत्ता हुनु पऱ्यो, अनि त्यसपछि हाम्रो महँगी भत्ता हुनु पऱ्यो, त्यसपछि हाम्रो टिओ हुनु पऱ्यो, पऱ्यो कि नै?
हजुर।
तर अहिलेसम्म केही छैन।
पक्कै नै काम समान रूपमा गरेका छौँ, तर स्थायी कर्मचारीहरूले एक खालको व्यवस्था हुने होइन, अनि काम बराबर छ, गाउँहरूको भन्दा बढी खटिनु भएको छ, तर सेवा सुविधा एकदम कमजोर छ।
काम बराबर छ, बढी छ, कमजोर छ।
यो राज्यले यो पोलिसी पनि।
हो, यो सेवा सुविधालाई पनि आएका अब जनप्रतिनिधिहरू, नयाँ निर्वाचित जनप्रतिनिधिहरू ज्यूहरू जो हुनुहुन्छ नि, जहाँ जति जुन ठाउँमा हुनुहुन्छ नि, अनि यो समस्यालाई पनि हाम्रो समाधान गरिदिनुहुन्छ भन्ने म एउटा अनुरोध गर्न चाहन्छु होइन।
हजुर। हजुर। हस्।
अनि अब मेरो भनाइ त्यही हो, नयाँ जनप्रतिनिधि।
हस्, धन्यवाद छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, कुराकानी राखिदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस् हुन्छ।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, मेरा अतिथि नरेश भण्डारीबाट म छुटिएको छु र अब तपाईँबाट पनि बिदा मागेर जानुपर्ने समय आइसकेको छ। कमल बजार मिडिया प्रालीको युट्युब च्यानल KBM TV online, kamalbazardainik.com लाई हेरिदिनु भयो र यहाँलाई जानकारी गराउँ, हामी अब केही समय पश्चात नै KBM FM 107.3 मेगाहर्जको प्रसारणका लागि तयारीमा जुटिराखेका छौँ। यसमा तपाईँको साथ, समर्थन र सहयोग पनि आउने अपेक्षा पनि गरिराखेका छौँ र यो जानकारी गराउँदै यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। के कस्ता विषयवस्तुहरू हेर्न चाहनुहुन्छ त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुनेछ भन्दै प्रस्तोता एकान्त नेपाली पनि आज्ञा चाहन्छ। हवस् त, नमस्कार।